हेलो साथीहरू, दर्शक नमस्ते सबैजनामा। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु हजुरकै माया अनि साथ सपोर्टले। हजुर पनि सधैँभरि खुसी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु है। अनि आफ्नै क्याममा फेरि पनि पछाडि हेर्नुभएको क्याम आफ्नै क्याम हो। भर्खरै सुतेर उठेको साथीहरू, नाइट ड्युटी गरेर आएको थिएँ अनि सुतेर उठेको। अनि ठिक, अनि आजको विषय के छ भन्ने कुरा तपाईँले टाइटल थम्बनेलबाट हेरेर थाहा पाइसक्नु भयो होला है। अनि घाम लागेको छ साथीहरू, अहिले चाहिँ अब जाडो केही मात्रामा कम भएको छ है, केही मात्रामा कम भएको छ। आजको विषय छ रोमानियामा एग्रिकल्चरमा आउँदा के कस्तो हुन्छ भनेर यस विषयमा कुरा गर्छौँ साथीहरू। भिडियोको अन्तिम समय हेरेर साथ दिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। एग्रिकल्चरमा आउँदा के कस्तो हुन्छ रोमानियामा, यस विषयमा कुरा गर्छौँ। धेरैजनाको प्रश्न गर्नुभएको थियो, त्यसैले यसको बारेमा भिडियो बनाउँदैछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नु होला। अनि मेरो च्यानल नयाँ हुनुहुन्छ भने पनि फेरि सब्सक्राइब अल गर्नु होला। सब्सक्राइब अल गरेपछि मैले हालेको भिडियोहरू सम्पूर्ण हजुरको नोटिफिकेसन जान्छ, सजिलैसँग हेर्न सक्नुहुन्छ है। त्यसैले सब्सक्राइब अल गर्नु होला है त। अब लाग्छौँ हामी विषयतर्फ। धेरैजनाको प्रश्न चाहिँ के थियो भने चाहिँ रोमानियामा एग्रिकल्चरमा आउँदा चाहिँ के कस्तो हुन्छ, काम के कस्तो हुन्छ भन्ने विषय थियो है। आज यसै विषयमा रहेर कुरा गर्छौँ। धेरैजनाको प्रश्न थियो, मैले यसको बारेमा भिडियोहरू खासै बनाउन पाएको थिइनँ। आज छोटो समय लिएर समय मिलाएर भिडियो बनाउँदैछु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नु होला है त। अब लागौँ विषयतर्फ। एग्रिकल्चरमा चाहिँ के कस्तो हुन्छ रोमानियामा भन्दाखेरि चाहिँ एग्रिकल्चरमा ठिकै हुन्छ साथीहरू है, ठिकै हुन्छ। अब एग्रिकल्चरमा अलि जाडो महिनामा चाहिँ गाह्रो नै हुन्छ कि है, अलि हिउँ पर्ने सिजनमा चाहिँ चल्दैन है, बाहिर काम ठप्पै हुन्छ है। एग्रिकल्चरमा दुई तिन महिना चाहिँ काम हुन्न है, दुई तिन, तिन चार महिनै काम हुन्न, 2-3 महिना चाहिँ कन्फर्म हो है एग्रिकल्चरमा काम हुन्न। किन भन्नुहुन्छ भने चाहिँ हिउँ पर्छ 2-3 महिना यहाँ रोमानियामा हिउँ पर्छ है। हिउँ परेपछि अब त्यही हो, अलिक खत्रै हिउँ पर्छ है, अलिक धेरै नै हिउँ पर्छ। त्यसै कारणले गर्दा चाहिँ एग्रिकल्चरमा चाहिँ 2-3 महिना चाहिँ काम हुन्न, त्यसपछि चाहिँ काम हुन्छ है। त्यसैले त्यही हो साथीहरू है, अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ। जाडो महिना धेरै छ, धेरै हुन्छ जाडो चाहिँ होइन, 8-9 महिने जाडो हुन्छ। गर्मी भनेको 2-3 महिना हो, त्यस्तो खासै गर्मी पनि हुँदैन। अनि त्यो हो साथीहरू है। अनि त्यस्तो छ। अब आउँदाखेरि ठिकै हुन्छ, तपाईँहरूलाई इच्छा छ भने चाहिँ आउनु होला है, त्यो भन्न चाहन्छु साथीहरूलाई है। अब जाडो महिनामा त गाह्रै हुन्छ, 2-3 महिना काम चल्दैन, दुई तिन, तिन चार महिना है। अब हिउँहरू पर्छ, अनि त्यस कारणले गर्दा पनि हो है। त्यसैले साथीहरू आउनु चाहनुहुन्छ भने चाहिँ आउनु होला है। त्यही हो साथीहरू है। एग्रिकल्चरमा अब कोही स्याउ टिप्ने हुन्छ, कुनै अब के के यहाँ के के हुन्छ भने स्याउ टिप्ने हुन्छ, कुनै अब यस्तै टिप्नेहरू, यस्तो फलफुलहरू टिप्ने लगायत अरू अरू कुरा पनि हुन्छ। त्यही हो है, फलफुलहरू टिप्ने हो। एग्रिकल्चर भन्ने बित्तिकै प्रायः त्यही हो, युरोपमा त्यही हो, अलि गाह्रै हुन्छ। जाडो महिना, जाडो सिजनमा झन् अलि गाह्रो हुन्छ साथीहरू है। अब त्यही हो, आउँदाखेरि नआउनु भन्दिनँ, आउनु होला, सोच विचार गरेर आउनु होला भन्न चाहन्छु है। अब त्यही हो, आउँदाखेरि राम्रै हुन्छ। अब काम पनि 8-9 घन्टा, 10-11 घन्टा गर्नुपर्छ सायद है, त्यति गर्नुपर्छ। अब पैसा पनि कमाइ पनि हुन्छ, सिजनमा हुन्छ, सिजन र अफ सिजन भन्ने हुन्छ है। प्राय सिजन र अफ सिजन भन्ने हुन्छ, युरोपभरि नै हो है, सिजन र अफ सिजन भन्ने हुन्छ। जाडो महिनामा चाहिँ सिजन अलिक कम हुन्छ, गर्मी महिनामा चाहिँ अलि सिजन बेसी हुन्छ है। गर्मी महिनामा चाहिँ सिजन अलिक बेसी हुन्छ, जाडो महिनामा त्यति हुन्न। त्यस कारणले गर्दा चाहिँ साथीहरू त्यही हो है, आउनु होला है। अब मैले भनिहालेँ, विचार गरेर, सोच विचार गरेर आउनु होला भन्न चाहन्छु। एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु है त। त्यही हो साथीहरू, एग्रिकल्चरमा चाहिँ सिजन र लगायत सम्पूर्ण युरोप कन्ट्रीहरूमा अरू अरू काममा नि सिजन र अफ सिजन भन्ने हुन्छ। त्यसै कारणले गर्दा एग्रिकल्चरमा विशेष गरी चाहिँ बाहिरको काममा चाहिँ के हुन्छ, 2-3 महिना चाहिँ त्यति अब काम हुन्न कि, हिउँ पर्छ, त्यस कारणले गर्दा पनि हो है।
अब त्यही हो, बाहिरको ठाउँ बाहिरको काममा चाहिँ त्यस्तो हुन्छ, हिउँ पर्छ 2-3 महिना। त्यसैले हजुरहरू आउँदै हुनुहुन्छ, एग्रिकल्चरमा आउने सोच बनाउनु भएको छ भने यो भिडियो हेर्नु होला, यस्तो यस्तो हुन्छ है। तपाईँहरूको लागि एकदमै इन्फर्मेसन भिडियो रहन्छ है। मलाई जहाँसम्म लाग्छ तपाईँहरू आउँदै हुनुहुन्छ भने एकदमै यो इन्फर्मेसन भिडियो हजुरको लागि ढुक्क हुन्छ, ढुक्क भएर आउन सक्नुहुन्छ है। यो भिडियो हेर्नुभयो भने हजुरहरू सबै कुरा थाहा पाउन सक्नुहुन्छ, थाहा हुन्छ है। त्यसैले हजुर आउँदाखेरि यो भिडियो अन्तिमसम्म हेरेर हेर्नुहोला भन्न चाहन्छु। एग्रिकल्चरमा यस्तो यस्तो हुन्छ साथीहरू है, आउनु सक्नुहुन्छ। अब कुनै अलैँची टिप्ने हुन्छ, कुनै अब स्याउ टिप्ने हुन्छ। एग्रिकल्चरको काम पनि यस्तो बाहिर नै हो, मेनै है बाहिर हो। यस्तो फलफुलहरू टिप्ने लगायत सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू नआउनु भन्दैन, आउनु होला, सोच विचार गरेर आउनु होला है त। त्यही हो साथीहरू है, मैले भनिहालेँ, धेरैजनाको प्रश्न थियो कि एग्रिकल्चरमा आउँदा के कस्तो हुन्छ भनेर होइन। आज यसको बारेमा मलाई लाग्छ जहाँसम्म मैले यसको जानकारीमूलक भिडियो बनाइसकेँ जस्तो लाग्छ। के कस्तो भिडियो भयो तपाईँहरूले सोचेको अनुसार, तपाईँले प्रश्न गरेको अनुसार, तपाईँहरूले कमेन्ट गरेको अनुसार चाहिँ भिडियो बन्यो कि बनेन, एन्सर आयो कि आएन, भिडियोमा कमेन्ट गर्नु होला है त। पक्कै पनि कमेन्ट गर्नु होला है। अब तपाईँहरूलाई एग्रिकल्चरको बारेमा प्रश्न गर्नुभएको थियो, त्यस कारणले यसको बारेमा भिडियो बनाउन आएको खासमा है। एग्रिकल्चरमा के कस्तो हुन्छ रोमानियामा आउँदा भन्दाखेरि थियो, धेरैजनाको प्रश्नहरू थियो, त्यस कारणले गर्दा नि यो भिडियोहरू बनाएको हो है। त्यस्तै छ साथीहरू है, नआउनु भन्दिनँ, आउनु होला भन्न चाहन्छु। अब मैले भनिसकेको छ है कुराहरू, सबै कुराहरू मैले अघि भनिसकेको छ। त्यस कारणले हजुरहरू आउनु होला, कि आउनु होला मन छ भने, इच्छा छ भने। अब त्यही हो साथीहरू, हावा चलिरहेको छ, अब भिडियो एन्ड गर्नुपर्छ। आफ्नै क्याम्पतिर छु म चाहिँ है, क्याम्प भिडियो बनाउँदैछु। अब भिडियोको अन्तिम समय हेरेर साथ सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। अब त्यही हो, अब रोमानियाको इन्फर्मेसन भिडियोहरू, ताजा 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 अपडेटहरू लगायत सम्पूर्ण रोमानियाको बारेमा भिडियो इन्फर्मेसन भिडियोहरू लिएर आउनेछु हजुरको साथमा। भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट गर्नु होला है। नयाँ हुनुहुन्छ भने पनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। मैले हालेको सम्पूर्ण भिडियोहरू तपाईँहरूकोमा आउँछ, सजिलै हेर्न सक्नुहुन्छ। रोमानियाको सम्पूर्ण इन्फर्मेसन भिडियोहरू सजिलै हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो जानकारीमूलक रह्यो कि रहेन भिडियोमा कमेन्ट गर्नु होला। एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने एकदम जानकारीमूलक भिडियो रहन्छ। अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु साथीहरू, टाटा बाई बाई।